Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
दर्शकवृन्द नमस्कार। आइसिआइडीको प्रस्तुति टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम। कार्यक्रममा आज हामीसँग पाणिनि एजुकेसन नेटवर्क शुभारम्भ सम्बन्धी विशेष प्रस्तुति छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
राजधानीको पेप्सीकोला स्थित खरेमा स्थापित पाणिनि एजुकेसन नेटवर्कको शनिबार एक समारोहका बीच उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभएको छ। सो अवसरमा उपराष्ट्रपति पुनले मौलिक संस्कृति र आधुनिक प्रविधिसहित शिक्षाको विकासमा पाणिनि एजुकेसन नेटवर्कले भविष्यमा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्न सकोस् भनी शुभकामना दिनुभयो। पाणिनि एजुकेसन नेटवर्कले 12 रोपनीको फराकिलो क्षेत्रफलमा बालमैत्री वातावरण सहितको विपद मैत्री भवन र शैक्षिक पूर्वाधारको निर्माण गरेको छ। नेटवर्क अन्तर्गत पाणिनि Montessori school, Panini school, Pentagon technical college र क्याम्ब्रिज कलेज अफ इन्जिनियरिङ सञ्चालनमा छन्।
दर्शकवृन्द, कार्यक्रममा पाणिनि एजुकेसन नेटवर्क शुभारम्भ सम्बन्धी थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
भैँचालोले फ्याक्ट्री बन्द भएपछि श्रीमानको गार्मेन्टको काम पनि गयो। तर घरमै बसेर काम गर्ने सिलाइ मेसिन र तालिम पाए जीविका सहज हुन्थ्यो कि? त्यस्ता तालिम र मेसिन सहयोग गर्ने संस्थाहरू पनि होलान् नि, तर भेट्टाउने कसरी?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 1660 01 00019।
मेयरज्यू, मसँग पीडा छ।
बालबालिका सोध्न चाहन्छन्, हामी जोड्न चाहन्छौँ। मेयरज्यू, तपाईँ तयार हुनुहुन्छ?
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। मानव जीवनको चौतर्फी विकासका लागि शिक्षा अपरिहार्य छ। आजको शिक्षा गुणस्तरीय, जीवन उपयोगी र व्यवहारमुखी हुनुपर्छ भन्दै मानिससँग बुझाउन र बुझ्नका लागि अति आवश्यक लिपि र भाषा नै नभएका बेला अक्षरको विकास गर्ने पाणिनिको नामबाट पाणिनि एजुकेसन नेटवर्क सञ्चालनमा आएको छ।
Have a remarks from the founder principal, Mr. Karna Bahadur Shahi. I would like to request him to be on the stage. Ladies and gentlemen, please put your hands together for Mr. Karna Bahadur Shahi.
वास्तवमा यो परिवर्तनलाई काँध थेग्ने भनेको शिक्षा क्षेत्र हो र शिक्षा क्षेत्र यदि राम्रो चलायमान भएन र हाम्रा सन्ततिहरूले राम्रो शिक्षा पाएनन् भने हामीले दस्तावेजमा जति क्रान्तिकारी कुरा गरे पनि, हाम्रा योजनाहरू जति ठुलो भए पनि, ओलम्पिक मेडल लिए पनि, प्रेजेन्टेसनमा हाम्रो चाहिँ के अरे, हाम्रो चाहिँ योजनामा ठुल्ठुला योजना बनाए पनि त्यो चाहिँ निरर्थक हुन्छ। वास्तवमा त्यसलाई अगाडि बढाउने भनेको ह्युमन रिसोर्सेसै हो र त्यसको एकदम रुट भनेको स्कुल एजुकेसन हो। अहिले हामीले पाणिनि एजुकेसनको बारेमा चर्चा गर्दा तीनवटा संस्थालाई हामीले मर्ज गरेको छौँ। एउटा होल्डिङ कम्पनीको रूपमा पाणिनि एजुकेसन नेटवर्क छ। यस अन्तर्गत पाणिनि स्कुल अहिले कक्षा 9सम्म, 10 कक्षासम्मको स्वीकृति लिएर हामी चाहिँ सञ्चालनमा छौँ। यो साल हामीले इनिसिएट गऱ्यौँ र यसलाई चाहिँ कक्षा 12सम्म स्कुल एजुकेसनसम्म अगाडि अपग्रेड गर्दै लैजाने हाम्रो योजना छ। र साथसाथै मन्टेसोरी स्कुल यो अभिभावकको एउटा के अरे, ठुलो अभिन्न अङ्ग भइसकेको छ। विद्यालयको पनि एउटा चाहिँ फाउन्डेसन हो, पाणिनि मोन्टेसोरी भनेर अगाडि बढाएका छौँ। त्यस्तै गरेर टेक्निकल क्षेत्रमा हामीले पेन्टागन टेक्निकल कलेज सिटिइभिटीको एफिलिएसनमा चलाइराखेका छौँ प्रोग्राम। सब इन्जिनियरको प्रोग्राम अहिले हाल सञ्चालनमा छ। त्यस्तै गरेर क्याम्ब्रिज कलेज अफ इन्जिनियरिङ, जस अन्तर्गत यो के अरे सिभिल र सर्भेमा यो 3 इयर्स डिप्लोमाको प्रोग्राम पनि हामी अगाडि बढाउँदैछौँ। र यो टेक्निकल भोलि गएर पाणिनि एजुकेसन नेटवर्कलाई विस्तार गर्ने क्रममा एउटा पोलिटेक्निकल इन्स्टिच्युट र एउटा विद्यालय शिक्षालाई हामीले अगाडि बढाउन खोजेछौँ। यसको पछाडिको उद्देश्य के हो त भनेर भन्दाखेरि विद्यालय शिक्षामा विभिन्न तहमा यो चाहिँ अहिले हामीले भन्ने सुन्ने गरेको अहिलेको नीति, अहिलेको शिक्षाको कार्यान्वयन परीक्षामुखी भयो। परीक्षा दिइसकेपछि अब के गर्ने भन्दा त्यो परीक्षामा सोधिएको कुरा व्यवहारमा जीवनमा आउन सकेन भन्ने ठुलो एउटा च्यालेन्ज छ र परीक्षामुखीलाई परिणाममुखी बनाउन सकिएन भन्ने जनगुनासो छ। र वास्तवमा यथार्थमा कतिपय सन्दर्भमा हाम्रा करिकुलमहरू, हाम्रा शिक्षा नीतिहरू त्योतिर देखिन्छ, उन्मुख देखिन्छ, त्यसलाई चिर्नुपर्ने चुनौती छ। तर यो अभियानको रूपमा यो व्यावसायिक प्राविधिक शिक्षालाई हाम्रो चाहिँ औपचारिक शिक्षासँग जोड्नुपर्ने आवश्यकता छ। मुख मात्रै नचल्ने होइन, हात पनि चल्नुपर्ने आवश्यकता छ। त्यसको लागि पाणिनि एजुकेसन नेटवर्कले यो टेक्निकल एजुकेसन र हाम्रो स्कुल एजुकेसनलाई मर्ज गरेर हाम्रा नानीहरूले जसरी विभिन्न विधामा आफ्नो चाहिँ कला कौशल देखाउने प्रयास गरिराख्नु भएको छ, जीवनमा "A good education equips one for life" भन्ने मोटोका साथ हामी अगाडि बढेका छौँ। त्यसले गर्दा यो चाहिँ वास्तवमा राष्ट्रले र राज्यले अङ्गीकार गर्नुपर्ने नीति हो जस्तो मलाई लाग्छ। थोरै जग्गामा धेरै उब्जाउ गर्ने शीतल थोपा सिँचाइ भन्ने प्रविधिलाई पनि हामीले प्रयोग गरेका छौँ। विद्यार्थीलाई माटोसँग जोड्ने भनेको दुईटा कारणले हो। एउटा उनीहरूको ह्युमन ग्रोथ र एजुकेसनसँग जोड्ने कुरा छ भने अर्को उनीहरूलाई अर्ग्यानिक एउटा भेजिटेबल, किनभने हाम्रो कम्प्लिटली डे बोर्डिङ सिस्टम भएको हुनाले दिनको दुईचोटि तिनचोटि स्कुलमै खानुपर्ने बाध्यता छ। उनीहरूलाई अर्ग्यानिक खानाप्रति ओरिएन्ट गर्नको लागि पनि कम्तीमा 200 जनालाई पुग्ने हामी यहाँ खेतीपाती गर्दैछौँ। थोरै जग्गा छ, लगभग 13-14 आनामा हामी गर्दैछौँ, तर हामीलाई विश्वास छ 150 जना नानीहरूलाई पुग्ने खाना अथवा सब्जी हामी उत्पादन गर्न सक्छौँ। यो खालको र पानीसँग खेल्नुपर्छ भन्ने एउटा चाहिँ मिसनका साथ हामी अगाडि बढेको कुरा म सम्माननीय उपराष्ट्रपतिज्यू लगायत सम्पूर्ण साथीहरूलाई म यो चाहिँ अनुरोध गर्न चाहन्छु। धेरै ठाउँमा कुरा गर्दा पाणिनि भनेको भन्ने सम्मको पनि प्रश्न सुन्नमा आउँछ। मुलुक यो नेपाललाई वास्तवमा तपाईँको ऋषिमुनिको देश भनेर चिनिन्थ्यो र अहिले पनि धेरै विद्वानहरू यो मुलुक, यो धरतीपुत्रको रूप, के अरे पुत्रको रूपमा रहेको हामीलाई थाहा छ। त त्यस्तै गरेर महर्षि पाणिनि यो नेपालको अर्घाखाँचीमा जन्मेको यो देशको धरतीपुत्र हुन् र उहाँको बारेमा भन्नुपर्दा सर्टमा मैले बुझेको, जसरी भाषाको संसारको जति पनि मानव सभ्यताले अङ्गीकार गरेको जे भाषाहरू छ, भाषाको मदर अफ ल्याङ्ग्वेज भन्यो भने संस्कृत भाषालाई भनिन्छ भने संस्कृत भाषाको के अरे फादर अफ संस्कृत ल्याङ्ग्वेज भन्दा पाणिनिलाई भन्दा सायद बढी हुन्छ जस्तो मलाई लाग्दैन। र उहाँको कारणले, नत्र पहिला के हुन्थ्यो भन्दाखेरि त्यो लिपिहरू पनि कसरी जाँदो रहेछ भने पाणिनि भन्दा पढ न हुन्थ्यो होला, विद्यालय भन्दा ब ध ल भनेर यसरी भन्नु पर्थ्यो भने उहाँले जब ग्रामर प्रतिपादन गर्नुभयो, उहाँलाई व्याकरणविद पनि भनिन्छ, स्वर र व्यञ्जन उहाँले चाहिँ अ आ इ ई देखि लिएर यो सबै फर्मुला बनाइसकेपछि नेपाल यो संस्कृति देवनागरी लिपिले मात्रै त्यसलाई अङ्गीकार गरेन, अङ्ग्रेजहरूले पनि भवेल कन्सोनेन्ट बनाएर अगाडि बढे भनिसकेपछि त्यो लेभलको संसारमा हेऱ्यौँ भने इन्डियामा महर्षि पाणिनि युनिभर्सिटी इस्ट्याब्लिस छ। संसारभरि उहाँको नाममा चाहिँ यसरी चाहिँ के अरे भने शैक्षिक संस्थाहरूदेखि लिएर उहाँको योगदानलाई मान्छेले कदर गरेको छ भने नेपालभित्र पनि त्यो कुरा जानकारी हुनु र शिक्षा भनेको एउटा प्रेरणा लिने र दिने एउटा माध्यम पनि हो र हामीले वास्तवमा पाणिनिको नाम त्यो अर्थमा पनि राखेको हो र यो राख्दै गर्दा संस्कार सहितको शिक्षा भनेका छौँ हामीले।
I would like to request once again the Vice President of Nepal, Right Honorable Mr. Nanda Bahadur Pun, to give few words from his side.
शिक्षाको आयाम धेरै फराकिलो छ। यसको महत्त्व अरू कसैसँग तुलना गर्न सकिँदैन। आजका हाम्रा बालबालिकाहरू राष्ट्रका भोलिका कर्णधार हुन्। यो देश भोलि कस्तो हुन्छ भन्ने जिम्मेवारी आजका बालबालिकाहरूको हातमा हुनेछ। आजका बालबालिकाहरू काँचो माटो हुन्। उनीहरूलाई हामीले जे सिकायौँ त्यही सिक्ने गर्दछन् र समयक्रमले उनीहरूले राष्ट्रको जिम्मेवारी सम्हाल्छन् भन्ने विषयलाई ध्यानमा राखेर उनीहरूलाई शिक्षा दिनु पर्दछ। किनकि आजका बालबालिकालाई राष्ट्रको भोलिको खम्बा बनाउन शिक्षाबाट मात्रै सम्भव छ। किनकि शिक्षा प्रतिभारोपी बीजको लागि अनुकूल हावापानीमा अवस्थित उर्वर भूमि हो। आजको सन्दर्भमा शिक्षा परीक्षामुखी मात्रै होइन, परिणाममुखी हुनुपर्दछ। भोलिका दिनमा राष्ट्रको नेतृत्व गर्न राष्ट्रका लागि योगदान दिने मात्रै होइन, हरेक नागरिकलाई सभ्य, शिक्षित र रोजगार मुक्त बनाउन पनि शिक्षामा गुणस्तरीयता ल्याउनै पर्दछ। शिक्षालयको कोठा कक्षामा आज भइरहेका गतिविधिले सम्भवतः राष्ट्रको भविष्य निर्धारण गर्दछ। नयाँ संविधानमा हरेक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक, राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हकको व्यवस्था गरिएको छ। भोलिका राष्ट्रका कर्णधार आजका सबै बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउन मात्रै होइन, उनीहरूलाई आजको समाज, आजको विश्व सुहाउँदो गुणस्तरीय शिक्षा दिनु पर्दछ। हाम्रो शिक्षा प्रणालीमा पक्कै पनि सुधार गर्दै वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक र रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार पार्ने तर्फ विशेष ध्यान दिनु पर्दछ। साथै शिक्षा, उच्च शिक्षालाई सहज र गुणस्तरीय र प्रत्येक नागरिकको पहुँच योग्य बनाई निःशुल्क बनाउँदै पनि लैजानु पर्दछ। हाम्रो शिक्षालाई गुणस्तरीय बनाउने सरकारी प्रयास निरन्तर जारी छ, तर पर्याप्त छैन। पछिल्लो समय यसमा सफलताहरू पनि हासिल भइरहेकै छन्। अहिले हाम्रा धेरै बालबालिकाहरू प्राविधिक र व्यावसायिक शिक्षाप्रति आकर्षित हुँदै गएका छन्। राष्ट्रले अङ्गीकार गरेको राष्ट्रिय शैक्षिक लक्ष्य र पाठ्यक्रमलाई समय सापेक्ष गतिशील रूपमा कार्यान्वयन गर्ने गराउने उद्देश्य बोकेको यो पाणिनि नेटवर्कको योगदान उच्च रहने मैले विश्वास लिएको छु र म यो पवित्र उद्देश्यका लागि नेटवर्कका अध्यक्ष लगायत सञ्चालकहरूमा हृदयदेखि नै धन्यवाद ज्ञापन पनि म गर्न चाहन्छु। यो नेटवर्कको नाम पाणिनि राखिएको छ। आधुनिक संस्कृति व्याकरणको परम्पराका महान सूत्रधार पाणिनिको नामबाट यसको नाम राखिएको हुँदा मलाई ज्यादै गौरव र खुसी लागेको छ। पाणिनि यस्ता महान व्यक्तित्व हुन् जसको चर्चा अघि गरिसक्नु भएको छ र जसले अष्टाध्यायी व्याकरण ग्रन्थको रचना गरी व्याकरणको परम्परामा नवीनतम युगको प्रवर्तन गर्नुभयो। उहाँलाई भाषाको जन्मदाता भन्ने गरिन्छ। उनको व्याकरण ग्रन्थलाई विश्वको सर्वोत्तम मस्तिष्कको उपज पनि मानिएको छ। उनको ग्रन्थमा महाभाष्यको रचना गर्ने मुनि कात्यायन र मुनि पतञ्जलि सहित पाणिनिलाई व्याकरणका क्षेत्रमा त्रिमुनि अथवा तीन मुनि भनेर पनि चिनिने गरिन्छ। व्याकरणको इतिहासमा नवयुगको थालनी गर्ने पाणिनिले अर्थात् पाणिनिको जन्म पश्चिम नेपालको अर्घाखाँचीमा भएको हो भन्ने कुरा अघि यहाँहरूले जानिसक्नु भएको छ र तथ्यहरूले त्यो कुरालाई पुष्टि गरेको छ। अर्घाखाँचीमा पाणिनिसँग सम्बन्धित गाउँको बारेमा पनि उहाँले भनिसक्नु भएको छ। अर्घाखाँचीमा पाणिनिको नामसँग सम्बन्धित पानेमा नामको एउटा गाउँ पनि त्यहाँ छ। विद्यालयले एउटा संस्कृत व्याकरणका महान व्यक्तित्व पाणिनिको नामबाट आफ्नो नाम राखेको मात्रै नभएर अबका हाम्रा सन्ततिले आधुनिक विज्ञानका साथसाथै पौरुष संस्कृतिको विज्ञानलाई समेत बुझ्न जरुरी भएको ठानी यस विद्यालयमा संस्कृतिको समेत अध्यापन प्रारम्भ गरेको सुन्दा मलाई ज्यादै खुसी र हर्ष लागेको छ। यस अर्थमा फेरि पनि म यहाँलाई, यस विद्यालयलाई म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि नेपाली भाषा अर्थात् संस्कृत भाषा धेरै पुरानो हो र यसलाई विभिन्न विद्वत व्यक्तित्वहरूले विभिन्न ढङ्गले परिभाषित गरे तापनि तथ्यहरूले के पुष्टि गर्छ भने नेपाली भाषा अथवा हाम्रो संस्कृत भाषा नै जेठो भाषा हो भन्न सकिन्छ। किनकि पाणिनि, वेदव्यास, ऋषिमुनिहरूको जन्म हाम्रो यही भूमिमा भएको छ। भानुभक्त आचार्यको जन्म पनि हाम्रै नेपालको भूमिमा भएको छ र त्यस्तै धेरै ठुला ठुला ऋषिमुनिहरूको ध्यान स्थल पनि नेपालमै भएकोले सायद हामी सबै नेपालीले त्यसको प्रचार प्रसार, त्यसको स्थापनामा हामी त्यति ध्यान दिन सकिरहेका छैनौँ। हामीले अबका दिनहरूमा हाम्रो संस्कार, संस्कृति र हाम्रो पहिचानलाई अझ उच्च बनाउने र साँच्चकै नेपालको समृद्धिसँग यसलाई जोड्ने हो भने त्यस्ता ठाउँहरूमा रहेका जहाँ ओझेलमा परिएका छन्, जुन जुन व्यक्ति जसले राष्ट्रको लागि, माटोको लागि धेरै ठुला योगदानहरू दिएका छन्, त्यस्ता व्यक्तिको उत्खनन अर्थात् त्यस्ता व्यक्तिको खोजी गर्न जरुरी देखिन्छ। यस अर्थमा पाणिनिलाई खोजी गरेर यहाँ स्थापित गर्नुभएकोमा म फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
परम्परै यस्तै परो बाबु, लाहुर खान जाने। बडा छोरालाई पनि घरमै राख्न नमिल्ने, कमाउनै पर्यो। खै त आउँदासम्म त म हुन्छु कि हुन्न त्यो।
लहरेमा त सोल्टिन छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिन दिलभित्र छुपाएको।
आमा! रुँदिनन् मेरी आमा, ओ नेपालीकी छोरी। बिर्कै मृत्युमा मर्छु, हामी वीर भएर मर्छौँ, गोली त ऊ सहन्छे, माग्दिनन् सुनका अक्षर, ओ नेपालीकी छोरी।
प्रवक्ता तथा सहसचिव डाक्टर हरिप्रसाद Lamsalज्यू।
पाणिनि नाम आफैमा मलाई लाग्छ एउटा गौरवशाली नाम हो। यसको अर्थ छ। मैले सेक्सपियरको रोमियो जुलियटको संवादमा नाममा अर्थ छ भन्ने म विश्वास राख्छु मैले। तर सँगसँगै के पनि सम्झनु पर्छ भने नामले मात्रै केही गर्दैन भन्ने पनि हो। फेरि पाणिनि भन्ने बित्तिकै पूर्वीय दर्शन, पूर्वीय सभ्यता, हाम्रो संस्कार, मूल्य, मान्यताहरूको अर्थ राख्छ। त्यही अर्थमा संस्कृतको पढाइ आज सम्भव नहोला, तर पाणिनिले लिएको भ्यालु सिस्टम अहिले हाम्रो एजुकेसनमा छ कि छैन त भन्ने प्रश्न महत्त्वपूर्ण हो। पाणिनिले सुरुवात एउटाबाट गरिदियो भने पुग्छ। हामी एकैचोटि ठुलो परिवर्तन गर्न खोज्छौँ, एकैचोटि ठुलो परिवर्तन सम्भव छैन, एउटा एउटा थप्दै गए हुन्छ। मैले निजी विद्यालयका साथीहरूलाई चाहिँ अङ्ग्रेजी नपढाउँ नपढाउँ भन्दिनँ, अभिभावकज्यूहरूलाई पनि भन्दिनँ। पहिला आफ्नो भाषा, आफ्नो संस्कृति त्यो जानेर अङ्ग्रेजी जान्दा त बढी फाइदा नै भयो नि। त्यसो भएर मेरो अनुरोध छ, पाणिनिको अर्थ राख्ने हो भने यो पूर्वीय दर्शन, सभ्यता, संस्कारमा पनि जानुपर्छ।
फुलपाती बाँधेर मनकामना आयो बन्दीपुर, जुन जस्ती मायाको मनकामना के छ के छ सुर।
हाम्रो एउटा मुख्य लक्ष्य थियो, पाणिनि अर्घाखाँचीमा जन्मिनु भएको हो र त्यसको प्रचार प्रसार गर्नका लागि हामीले यो नाम छानेका छौँ भनेर पोहोर भनेका थियौँ। पोहोर हामीले 40-50को सङ्ख्यामा त्यो नाम भन्न सक्यौँ। एकजना संस्कृतिविदको नामबाट, मुखबाट त्यो नाम हामीले उच्चारण गरायौँ। यसपालि अलि धेरै फड्को मार्यौँ। राष्ट्रका नायक सम्माननीय उपराष्ट्रपतिज्यूको मुखारबिन्दुबाट पाणिनिको शब्द उद्घोष भएको छ। म त्यसमा अत्यन्तै हर्षित भएको छु, किनभने त्यसमा हाम्रो लक्ष्य जोडिएको छ। त्यो लक्ष्य जसले पाणिनिलाई स्थापित गराउनेछ। हामीले पोहोर भनेका थियौँ, पाणिनि हामीले राख्दै गर्दा यदि लिटिल एन्जल्सले यो नाम राखेको थियो भने अहिले लाखौँ विद्यार्थीहरूले पाणिनि नेपालमा जन्मिनु भएको कुराको गर्व गर्थ्यो। अब पाणिनिमा किन गर्व गर्नुपर्छ भन्ने कुरा यहाँहरूलाई लाग्ला। पाणिनि एउटा त्यस्तो व्यक्तित्व हो जसले 10 अरब शब्दहरूको लेख्नु भएको छ र त्यो 10 अरब शब्दमा काहीँ पनि अहिलेसम्म एक शब्द पनि तपाईँको परिवर्तन भएको छैन, ताकि अङ्ग्रेजीको अक्सफोर्ड डिक्सनरीमा प्रत्येक वर्ष हामी रिभाइज्ड एडिसन पाउँछौँ। त्यसैले हाम्रो गर्व, हाम्रो शान एउटा पाणिनि हो र त्यसको प्रचार गर्नु पनि यो संस्थाको एउटा उद्देश्य हो, हामी संस्थापकहरूको उद्देश्य हो। त्यो उद्देश्य पुरा हुँदै गएको छ, यसमा म खुसी छु।
लै बरी लै बरी लै, लै बरी लै बरी लै, लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै। पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै, भन सुर्के थैली खै। चौबन्दीमा तुनेको सुर्के थैली खै। तिमीसितै मनमुटु साट्या छु, ढाट्या होइन बौलाउनै आँट्या छु। पूर्व पश्चिम रेल, पूर्व पश्चिम रेल, छुक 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 गुडेको सपना देखे मायालु, मैले तिम्रो सिउँदो भरेको।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेटिने तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। तपाईहरू आफ्ना विचार, सुझाव र टिप्पणीहरू सहित प्रत्यक्ष जोडिनुहोस् विकासको निरन्तर प्रक्रियामा। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा देखिएका नयाँ गतिविधि, नयाँ पात्र र प्रसङ्गहरूसहित उपस्थित हुनेछौँ। कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।